नमस्ते, अभिवादन। फेसबुकमा रहनुभएका सबै मित्रहरूलाई चाहिँ नि शुभ बिहानी, गुड मर्निङ टक्राउन चाहन्छु। हाम्रो नेपाली उखान छ, 12 वर्षमा खोला पनि फर्किन्छ अरे भन्छन्। अहिले त्यस्तै भएको छ। हाम्रो पूर्व मेयर अहिले चाहिँ नि सुनसरी क्षेत्र नम्बर 1 का माननीय हर्कराज राईको हिजो एउटा भाषण हेरेँ मैले मिडियामा। संसदमा संसदप्रति, प्रतिपक्षप्रति प्रधानमन्त्री तपाईँको चाहिँ नि जवाबदेही हुनुपर्छ, हरेक चाहिँ प्रश्नहरूको जवाब दिनुपर्छ, बहुमतको दम्ब चाहिँ नि गर्नु हुँदैन, त्यो चाहिँ नि नैतिक चाहिँ नि प्रश्नहरूबाट भाग्न हुँदैन भन्ने आशयबाट आफ्ना प्रश्नहरूको जवाब नपाएको चाहिँ नि दुखेसो गुनासो उहाँले राखेको देखेँ मैले। ठ्याक्कै आजभन्दा केही समय अगाडि 79मा उहाँ निर्वाचित भए पछाडिका हाम्रा हरेक बैठकहरू सोसल मिडियामा चाहिँ नि आएका छन्, तपाईँहरूले हेर्नुहोला। उहाँ बाहेक उपमेयर चाहिँ तपाईँको 20वटा वडा अध्यक्ष, कार्यपालिका सदस्य उहाँ बाहेक 29 जना एकत्र हुँदा पनि उहाँले चाहिँ नि म जितेर आएको हुँ, म मेयर हुँ, म तपाईँहरूको जिम्मेवार छैन, चाहिँ नि तपाईँहरूले आफूले कुरा चाहिँ नि मैले जवाब दिनुपर्ने हो र तपाईँहरूका कुरा सुन्नुपर्ने हो भने 84मा चाहिँ नि फेरि चुनाव लड्नु, मसँग जित्नु अनि चलाउनु भनेर जवाब दिनुभएको थियो। आज चाहिँ नि उहाँले के भन्नुभयो भने अहिलेको सरकार, अहिलेको चाहिँ नि पार्टी चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले चाहिँ नि हामीसँग चाहिँ नि दुई तिहाई छेउ चाहिँ नि बहुमत छ, हामी हाम्रो ढङ्गले चलाउँछौँ, तिमीले भने जस्तो गरेर चलाउने भए चाहिँ नि फेरि चुनाव जितेर आऊ 87मा भने जस्तो गरेर मलाई पेले भन्नुभयो। त्यसो भएर तपाईँले के कुरा बुझ्न जरुरी छ भने तपाईँ आज जुन ठाउँमा निरीह भएर चाहिँ नि जवाब मागिरहनु भएको छ, तपाईँ जसरी चाहिँ सुनसरी क्षेत्र नम्बर 1बाट चाहिँ विजय प्राप्त गरेर जानुभएको एउटा चाहिँ सांसद हो, त्यसै गरी हिजो चाहिँ नि 20वटाबाट जितेर आएका चाहिँ हामी वडा अध्यक्ष थियौँ, नगरका प्रवक्ता थियौँ, उपमेयरज्यू हुनुहुन्थ्यो, ती पनि धरान उपमहानगरपालिकाका जनताद्वारा चाहिँ नि निर्वाचित प्रतिनिधि थिए। उहाँहरूप्रति तपाईँ चाहिँ नि जवाबदेही हुनुपर्थ्यो। उहाँहरूले उठाएका प्रश्न पनि धरानका विकासका प्रश्नहरू नै थिए। त्यसो भएर तपाईँलाई यो भन्ने नैतिक अधिकार छैन कि तपाईँको चाहिँ नि तपाईँको चाहिँ नैतिकताको कुरा, जवाबदेहिताको कुरा गरेको अलिक सुहाउँदैन। त्यसो भएर तपाईँ नैतिकवान भएको भए पो अनि चाहिँ अन्य अरू पनि नैतिकवान हुन्छन्। त्यसो भएर सबभन्दा पहिले आफू नैतिकवान हुन सिक्नुहोस्, होइन? अरूको चाहिँ नैतिक प्रश्नहरूको जवाब दिन सिक्नुहोस्, अरूको चाहिँ नि तपाईँको उपस्थितिलाई चाहिँ नि स्वीकार्न सिक्नुहोस्। अहिले पनि धरानमा चाहिँ नि सुनसरी क्षेत्र नम्बर 1मा तपाईँले गरिरहेका गतिविधि, तपाईँका कार्यकर्ताले गरिरहेका गतिविधि जुन छन् अथवा मुलुकमै संसदभित्र तपाईँले गरिरहेका चाहिँ नि एकलौटी विरोध मात्रै तपाईँको चाहिँ नि Harka Sampang Shram Sanskriti party is equal to तपाईँको चाहिँ नि विरोधी अथवा अराजक अथवा चाहिँ तपाईँको चन्दा पार्टी, क्युआर पार्टीको जुन परिचय निर्माण गर्नुभएको छ त्यसलाई सच्याउनुहोस्, स्वीकार्नुहोस् र चाहिँ नि राजनीतिमा सबैको अस्तित्वलाई स्वीकारेर नैतिक प्रश्नहरूको जवाफ तपाईँले दिन सक्नुहोस् र अनि मात्रै तपाईँले पनि नैतिक प्रश्नहरूको जवाफ पाउनुहुन्छ। त्यसो भएर म नेपाली उखानलाई सम्झिन चाहन्छु, 12 वर्षमा खोला पनि फर्किन्छ अरे। हिजो हामी प्रश्न गर्ने ठाउँमा थियौँ, तपाईँ चाहिँ नि उत्तर दिने ठाउँमा हुँदाखेरि भाग्नुभयो उत्तरहरूबाट, तपाईँले चाहिँ नि एकलौटी ढङ्गले चलाउने प्रयास गर्नुभयो। आज तपाईँ चाहिँ नि फेरि प्रश्न सोध्ने ठाउँमा हुनुहुन्छ, तपाईँ चाहिँ उत्तर नपाएर चाहिँ नि बाहिर आएर चाहिँ उत्तर खोजिरहनु भएको छ। त्यसो भएर मलाई पनि कुनै दिन पर्छ भन्ने कुराको हेक्का सुझावहरू होइन, यो सुझावलाई तपाईँले चाहिँ गहिरो ढङ्गले टुङ्ग्याउँछु। फेरि चाहिँ सोसल मिडियामा फेसबुकमा साथीहरूसँग भेट्ने बाचासहित बिदा हुन्छु। धन्यवाद, नमस्कार।